तिमीहरूको मन र हृदयलाई नयाँ गर्नेछु, त्यस पछाडि चाहिँ म मेरो आत्मा हाल्नेछु।
नयाँ सालमा चाहिँ बितेको वर्षको बाढ, बितेको वर्षको सबै प्रकारको तुफान, बितेको वर्ष तपाईँलाई भिजाएको डुबाएको कुराहरूबाट चाहिँ तपाईँलाई अलग्गै अब एउटा सुक्खा भूमिमा प्रभुले ल्याउनु हुँदै। रियाक्सन गर्नको लागि चाहिँ अहिले हिटको चाहिँ के आउँछ, मुख्य रूपमा आउँछ। आगोको ठुलो भूमिका छ। हाम्रो जीवनमा परिवर्तन देखा पर्नुहुन्छ,
हाम्रो जीवनमा नाम परिवर्तन हुन्छ, सबै कुरो परिवर्तन हुन्छ प्रभु पाएपछि, तर मन चाहिँ परिवर्तन भएको हुँदैन।
म तपाईँलाई भन्छु, मन परिवर्तन हुनु जरुरी छ।
त्यो 80 वर्ष पुग्छ नि तपाईँ शरीरमा, त्यतिखेर चाहिँ तपाईँलाई अब हुन्छ है, अब मैले व्यर्थमै फ्यालेँ, मेरो जीवन व्यर्थ। अब त्यतिखेर किनभने जित्यो अब आत्माले, भित्रको आत्माको कुरा चाहिँ बढेर अब थुप्रो 40 वर्षको भयो, अनि चाहिँ तपाईँलाई त्यतिखेर ऐचाउनु थालेपछि चाहिँ तपाईँ घोप्टो परेर तपाईँले घुँडा टेकेर बिहान 3 बजी उठ्न थाल्यो, प्रार्थना गर्नु थाल्यो, सबैलाई औती दिन थाल्यो। किन बुढेसकालमा मान्छेलाई प्रभुको डर लागेको भन्दा बुढेसकालमा शरीर पनि गल्यो, प्राण पनि गल्यो, अब आत्माले जित्न थालेपछि चाहिँ उसको केही उपाय लागेन। तर त्यही काम चाहिँ हामीले समयमै अहिले नै गर्नु सक्यो भने चाहिँ कति राम्रो। हामी भन्नुहोस् न,
डुबाउ बाढीको समय सकियो, त्यो 120 दिन पुरा भएपछि चाहिँ नि नोआले कहिले पुरा भएको रहेछ भन्दाखेरि नोआको 601 वर्ष पुगेको पहिलो वर्षको पहिलो महिनाको पहिलो दिन नोआले जहाजबाट यसो हेरे, बाहिरबाट जमिन सुक्खा थियो। अनि त्यो सुक्खापनाले चाहिँ एउटा होप, एउटा आशा भन्ने कुरा बताउँथ्यो। अनि तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले यो नयाँ सालमा चाहिँ बितेको वर्षको बाढ, बितेको वर्षको सबै प्रकारको तुफान, बितेको वर्ष तपाईँलाई भिजाएको डुबाएको कुराहरूबाट चाहिँ तपाईँलाई अलग्गै अब एउटा सुक्खा भूमिमा प्रभुले ल्याउनु हुँदैछ। अनि यो कुरा मैले मेसेज पाउँदाखेरि म आशिषित भइरहेको थिएँ। अनि यहाँनिर अर्को कुरा चाहिँ के पनि मैले भेट्दै थिएँ भन्दाखेरि चाहिँ साँच्चै सुक्खा भूमिले चाहिँ आशिष नै बुझाउँछ। इजरायलीहरू लाल समुद्र तर्दै गर्दा चाहिँ उनीहरू सुक्खा र ओभानो भूमिबाट हिँडेर गए। यर्दन नदी तर्दै गर्दा यहोशूको अगुवाईमा फेरि यर्दन नदी तर्दा पनि सुक्खा र ओभानो भूमिबाट हिँडेर गए। अनि त्यो सुक्खापन र ओभानोपन भन्ने कुरा चाहिँ केले ल्याउँछ त हाम्रो जीवनमा भन्दाखेरि चाहिँ नि, जब हामी राजाको पुस्तकमा हेर्छौँ भने एलियाले बालको सेवकको अगाडि प्रार्थना गरे नि। बालको सेवकहरू एकपट्टि उनीहरू फेल भए, जब स्वर्गबाट आगो झार्न फेल भयो उनीहरू, उनीहरूको बलिदान चाहिँ कसैले आएर जलाएर उनले लिएन, सकेन। तब एलियाको टर्न आएपछि एलियाले प्रार्थना गरे, छोटो प्रार्थना गरेको थियो। त एलियाको प्रार्थना प्रभुले सुन्दै गर्दा स्वर्गबाट आगो आएको छ अनि त्यो वरिपरि पानीले त्यो भिजेको वेदी अनि वरिपरि भएको पानी, त्यो खाडलमा भएको सबै पानी, धेरै 12 गाग्रो जस्तो पानी हालेको थियो। त्यो सबै पानी, त्यो वेदी अनि ढुङ्गा र माटो समेत चाहिँ भस्म पारे भनेछ। तपाईँ जिन्दगीमा सुन भस्म भएको सुन्नु भएको छ, सुन पग्लेको सुन्नु भएको छैन? सुनेको है? पग्लिन्छ सुन, हो कि होइन? फलाम पनि पग्लिन्छ, एउटा सर्टेन एउटा हिटको एउटा त्यो डिग्रीसम्म पुगेपछि, त्यो त्यति हजार डिग्री, कति हजार डिग्री पुगेपछि फलाम पनि पानी जस्तै बग्ने हुन्छ। त्यसको पनि एउटा ठाउँ छ पग्लिने, एउटा आउँछ टाइम। तर नि तपाईँले ढुङ्गा पग्लिन्छ भन्ने कुरा कहीँ सुन्नु भएको छ? ढुङ्गालाई जति बाले पनि त्यो खरानी हुँदैन। ढुङ्गा चाहिँ अर्कै खालको एउटा कम्पोजिट एउटा चिज हो त्यो चाहिँ। त्यसले गर्दा त्यसलाई चाहिँ तपाईँले पग्लाल्नु सक्नुहुन्न। तर स्वर्गबाट आएको आगोले चाहिँ ढुङ्गालाई पनि भस्म पार्दै भनेको छ, सुक्खा बनाइदियो त्यहाँ भनेको छ। किन भन्नुहोस् त? त्यो सुक्खा बनाउने काम चाहिँ नि कसैले सकेन भने अब माथिबाट आगोले चाहिँ सक्छ। तपाईँको जीवनमा कठोर कठोर कुराहरू छ होला, तपाईँको जीवनमा एकदमै बाढ जस्तो कुराहरू छ होला, तपाईँको जीवनमा एकदम आँधी र तुफान आएको थियो होला। 2022 बिताउँदा तपाईँलाई साह्रो परेको छ होला, बिदा गर्दै गर्दा पनि तपाईँलाई गह्रौँ मुटुले तपाईँले बिदा गर्नुभएको छ होला। म 23मा तपाईँलाई भन्छु, अब चाहिँ तपाईँको जीवनको त्यो भूमि चाहिँ प्रभुले सुक्खा बनाउनु भएको छ। तपाईँको जात चाहिँ माथि आइसकेको छ, तपाईँलाई परमेश्वर ओभानो भूमिमा ल्याइसक्नु भएको छ। अनि यो कुरा चाहिँ प्रोफेटिक हो, यो वर्षको लागि तपाईँलाई भन्न गएको। सबभन्दा ठुलो चाहिँ बलिदान। बलिदान बिना त जागृतिको आगो बल्दै बल्दैन। तपाईँले बलिदान तयार गर्नुहोस्, परमेश्वरले आगो ल्याउनुहुन्छ। आमेन। म मेरो चर्चमा त्यस्तै कुराहरू गरिरहेको छु र आज तपाईँहरूसँग बात मार्दै गर्दा साइन्समा दुईवटा कुरा भन्छ। साइन्समा दुईवटा कुरा छ, एउटा फिजिकल रियाक्सन र केमिकल रियाक्सनको कुरा पढ्छ नानीहरू, पढेको होइन? अनि रियाक्सन गर्ने कुरा दुई प्रकारको हुन्छ, एउटा फिजिकल, एउटा केमिकल। केमिकल रियाक्सनमा हिटले चाहिँ मेजर रोल प्ले गर्छ। केमिकल रियाक्सन हुनुको लागि चाहिँ हिट दिनै पर्छ।
बिचमा के दिनुपर्छ? हिट। जब हामीले इक्वेसन बनाउँछ नि, साइन्सको इक्वेसन बनाउँदाखेरि तपाईँले मुनिबाट हिट दिन पर्ने कुरा चाहिँ त्यहाँ यसो एरो लगाएर यो चाहिँ हिट भने, जब दुईवटा कुनै चिज मिसायो अनि त्यसलाई हिट दियो भने त्यहाँबाट अर्को चिज बनिन्छ। यो जस्तो तपाईँले तेलमा चाहिँ रोटी हाल्नुहुन्छ नि, खारिएको तेलमा चाहिँ तेल हाल्नुहुन्छ, भाँडामा तेल राख्नु, एउटा सिम्पल बुझाइदिउँ, कराईमा या तावामा तपाईँले तेल हाल्नुहुन्छ, तेल हालेपछि त्यहाँनिर त्यो तेललाई हिट दिनुहुन्छ, मुनिबाट आगो दिनुहुन्छ, त्यहाँबाट माथिबाट रोटी त्यो चामलको पिठो हाल्नुहुन्छ नि, यसरी डो बनाएर तपाईँले हाल्नुहुन्छ, तब त्यो रोटीमा परिवर्तन हुन्छ, त्यसको कलर पनि चेन्ज हुन्छ, त्यसको कम्पाउन्ड त्यो कम्पोजिसन पनि चेन्ज भएर त्यो अर्कै सब्सटेन्स निस्किन्छ। अघि चाहिँ तपाईँको चामलको पिठो थियो, अब चाहिँ त्यो रोटी भएर निस्किन्छ। मैले तपाईँलाई यो सिम्पल भनेको रियाक्सन गर्नको लागि जहिले पनि हिटको चाहिँ के आउँछ, मुख्य रूपमा आउँछ। आगोको ठुलो भूमिका छ हाम्रो जीवनमा। परिवर्तन देखा पर्नुहुन्छ, आगो चाहिन्छ। आगो भन्नुहोस् त, आगो बिना चाहिँ परिवर्तन नामुमकिन छ है। अनि म तपाईँसँग एक दुईवटा कुरा गर्न चाहन्छु, मनको परिवर्तनको कुराहरू गर्छ बाइबलले, अनि हामी परिवर्तन हुनैपर्छ। अघि यहाँ राम्रो राम्रो कुराहरू सुन्न पाएँ मैले। आजको वचन एकदम कन्फर्म भएको छ, किनभने यहाँ लिड गर्ने मान्छेले पनि मेरो वचन आधी उधी बोलिदिनु हुँदै थियो, मजाको कुरा बोल्नु हुँदै थियो। यहाँ हाम्रो वर्सिपमा पनि त्यही कुरा थियो, यहाँ आशिष बाँड्नेहरूले पनि त्यस्तै कुराहरू ल्याउनु हुँदै थियो, धेरै कुरा आइरहेको छ। अघि उहाँले भन्नुहुन्छ परमेश्वरदेखि लुक्नु होइन, परमेश्वरमा लुक्नु चाहिँ महत्त्वपूर्ण छ। परमेश्वरदेखि लुक्नु होइन, परमेश्वरदेखि भागेर लुक्ने होइन, अब परमेश्वरमा आएर लुक्ने कुराहरू छ। यो चाहिँ समय चाहिँ परमेश्वरमा लुक्ने हो। मजाको कुरा हामी आउँछ। अनि उहाँले सल्लाहकार परामर्शदाताको कुरा गर्नुहुन्छ, एउटा परामर्श गर्ने सल्लाह दिने व्यक्ति हुनुहुन्छ भन्ने कुरा चाहिँ साह्रै जोड दिनुभएको छ उहाँले। परमेश्वर चाहिँ हाम्रो काउन्सिलर हुनुहुन्छ। अनि येशू ख्रीष्टले भन्नुभयो, म चाहिँ माथि गएपछि चाहिँ तिमीहरू कहाँ एउटा सल्लाहकार पठाउँछु, तिमीहरू मात्रै चाहिँ बाँच्नु सक्दैनौ, म चाहिँ मेरो सल्लाहकार तिमीहरूलाई पठाइहाल्छु। जबसम्म सल्लाहकार आउनुहुन्न तिमीहरू चाहिँ चटपटाउनु होइन है, तिम्रो यताउता छुकछुक नगर्नु, बसिरहनु, चुप्प लगाएर पर्खिरहनु। जब सल्लाहकार आउनुहुन्छ तब चाहिँ तिमीहरू उहाँले तिमीहरूलाई सिकाए अनुसार तिमीहरू चल्नु। यो चाहिँ एउटा आज्ञा थियो, पवित्र आत्मा आउने चाहिँ एउटा आज्ञा प्रतिज्ञासँगै प्रभुले दिनुभयो। हेर्नुहोस् है, 10 दिनसम्म उनीहरू पर्खे। अनि जब पेन्टिकोसको दिन आयो, त्यो दिन चाहिँ साँच्चै नै येशूले प्रतिज्ञा गर्नुभएको आत्मा चाहिँ सल्लाहकार चाहिँ आउनुभयो। आज मण्डली सल्लाहकार बिना चाहिँ नि अगाडि बढ्न सक्दैन। हालेलुया। आज मण्डलीमा चाहिँ सल्लाहकारको खाँचो छ, मण्डलीमा पवित्र आत्माको खाँचो छ। पवित्र आत्मा बिना गरिँदै गरेको कुनै पनि सेवा चाहिँ नि एउटा निस्तो निस्तो खाना जस्तो पनि हो, कतिचोटि नि त्यत्तिकै खाएको जस्तो पनि हो। कहिलेकाहीँ हामीलाई हरेक चिजमा चाहिँ कुनै चाहिन्छ नि, एउटा मुछ्ने कुरा चाहिन्छ, अनि मात्रै त्यो खानालाई सरल बनाउन सक्छ। आज पवित्र आत्मा बिना गरिँदै गरेको सेवकाईहरू एकदम कठिन हुन्छ। र पवित्र आत्मा जब आउनुहुन्छ नि, उहाँले चाहिँ हाम्रो सेवकाईलाई सरल बनाउनुहुन्छ, उहाँले हाम्रो सेवकाईहरूलाई फ्रुटफुल बनाउनुहुन्छ। अनि अर्को कुरा, पवित्र आत्मा बिना गरेको वैवाहिक कतिवटा हाम्रो पारिवारिक जीवनहरूमा पनि कतिचोटि पवित्र आत्माको खाँचो छ। अब सल्लाह चाहिँ मान्छेले दिएको सल्लाहले चाहिँ अझै बिगार्नु पनि सक्छ। त पवित्र आत्मालाई आउन दिनुहोस् तपाईँको वैवाहिक जीवनमा, तपाईँको दाम्पत्य जीवनमा। आजको दिन म के भन्छु भने त्यो चाहिँ आगो हो, माथिबाट आउने आगो। उहाँले चाहिँ बदलाइदिनुहुन्छ, परिस्थितिलाई बदलाउनुहुन्छ। म विश्वास गर्छु परिस्थिति चाहिँ हरेकको बदलिनेवाला छ। स्थितिलाई प्रभुले बदलाउनुहुन्छ। आगोले बदलाउलाई ल्याउँछ, आगो आएपछि बदलाउ आउँछै आउँछ। अनि एक दिन येशूले एउटा येशूलाई चाहिँ मान्छेलाई सिकाउने तरिका चाहिँ प्र्याक्टिकल तरिका थियो येशूसँग। हामी चाहिँ मान्छेलाई सिकाउनु पऱ्यो भने चाहिँ जाने जति भन्छौँ, हो कि होइन भन्नु त? जाने जति भनेर उसलाई हामी कन्भिन्स गराउनु खोज्छौँ। तर येशू त्यस्तो हुनुहुन्न थियो। येशू चाहिँ त्यस्तो हुनुहुन्न थियो। उहाँले प्र्याक्टिकल्ली मान्छेलाई सिकाउनुहुन्थ्यो, व्यवहारिक रूपमा केही कुरा गरेर देखाउनुहुन्थ्यो। अनि यहाँनिर पनि येशूले एक दिन तिनीहरूको घमण्डलाई देख्नुभयो क्या। मान्छेभित्र एउटा ठुलो मान्छे बसिरहेको। हामीभित्र दुई प्रकारको मान्छे मनुष्यत्व छ, एउटा बाहिरी मनुष्यत्व र भित्री मनुष्यत्व हुन्छ। बाहिरी मनुष्यत्व भनेको यो शरीर भनेको होइन है, फेरि यहाँ पनि कन्फ्युजन छ नि। बाहिरी मनुष्यत्व भनेको यो शरीरलाई देखाएर भनेको होइन, यो त बाहिरी त बाहिरको त्यो एउटा पार्थिव यो डेरा मात्रै हो। भित्र हामी भित्रै पनि दुई प्रकारको मान्छे छ, एउटा बाहिरी मनुष्यत्व अनि एउटा भित्री मनुष्यत्व। अब यहाँनिर बाहिरी र भित्री मनुष्यत्वको कुरा गर्दै गर्दा येशूले मत्तीको 18को 1-4, त्यही समय चेलाहरू येशू कहाँ आएर सोधे, स्वर्गको राज्यमा सबैभन्दा महान को, सबभन्दा ठुलो को? एउटा अप्ठ्यारो प्रश्न नि, येशूको लागि एउटा ठुलो चुनौतीपूर्ण प्रश्न थियो। हुन त स्वर्गको राज्यमा पनि लेभल लेभल होला भन्ने कुरा हामीलाई पनि याद छ नि त है, हामी पनि सोच्छौँ नि त।
सबभन्दा महान चाहिँ को हो भनेर सोधे। उहाँले एउटा सानो बालक, अब येशूले एन्सर दिने तरिका हेर्नुहोस् है, येशूको प्राय यस्तै छ, अप्ठ्यारो क्वेसनको चाहिँ उहाँले पनि यसरी नै एन्सर दिनुहुन्छ। त्यो एउटी स्त्रीलाई खेद्दै खेद्दै ल्याए, व्यभिचारमा पक्राउ पऱ्यो कि यसलाई ढुङ्गाले हान्नु कि अब व्यवस्थामा त यो लेखेको छ, तपाईँ चाहिँ के भन्नुहुन्छ भन्दाखेरि अप्ठ्यारो पार्नु खोजेको नि त येशूलाई। येशूले एन्सर कसरी दिनुभयो? सिधै बोल्नु भएन, भुइँमा बसेर चाहिँ कोर्नु थाल्नुभयो औँलाले। अनि उहाँले भन्नुभयो, तिमीहरूमध्ये जो पाप रहित छ त्यसले पहिला ढुङ्गा हान भन्दाखेरि साह्रै मिठो एन्सर थियो यो चाहिँ। यो एन्सर चाहिँ यस्तो सिधा थिएन, तर उहाँले प्र्याक्टिकल एन्सर दिनुभएको थियो। अनि व्यवहारिक एन्सरले चाहिँ मान्छेको मुख चुप हुन्थ्यो। यहाँ पनि यस्तै भयो। अब को सबैभन्दा महान भन्दाखेरि येशूले अब स्वर्गको राज्यमा अब कसलाई भन्नु र भन्ने खालको भएन। प्रभुले यसरी भन्नुभयो। उहाँले एउटा सानो बालकलाई नजिक बोलाएर तिनीहरूका माझमा उभ्याउनु भयो र भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिल्यै स्वर्गको राज्यमा पस्ने छैनौ। कुरा सकिदिनु भयो। त्यो चाहिँ मन बदलेर यो सानो यो उभिएको छ नि, एउटा चाहिँ उभ्याउनु भयो, यो बालक जस्तो तिमीहरू पनि मन बदलेर यो जस्तै भएनौ भनेदेखिलाई चाहिँ तिमीहरू कहिले पनि स्वर्गमा पस्दैनौ। जसले यो सानो बालकले जस्तै आफूलाई नम्र तुल्याउँछ त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ। अब महानताको कुरा चाहिँ अब फेरि दोस्रोमा दिनुभयो। पहिला त स्वर्ग पस्ने कुरा नै उहाँले सक्नुभयो, बालक जस्तो हुनुपर्छ। दोस्रोमा चाहिँ महान हुनुको लागि पनि यो बालक जस्तै मन बदलिनुपर्छ। जसले मेरो नाउँमा यस्तो एउटा बालकलाई ग्रहण गर्छ त्यसले मलाई ग्रहण गर्छ। यो तिनवटामा ठुलो मेजर तिनवटा सिद्धान्त प्रभुले भनिदिनु भयो। सिद्धान्त नम्बर 1 चाहिँ के थियो? मन परिवर्तन हुनुपर्छ। नम्बर 1 सिद्धान्त के थियो प्रभुले? मन परिवर्तन। भन्नुहोस् त, मन परिवर्तन। हाम्रो जीवनमा नाम परिवर्तन हुन्छ, सबै कुरो परिवर्तन हुन्छ प्रभु पाएपछि, तर मन चाहिँ परिवर्तन भएको हुँदैन। म तपाईँलाई भन्छु, मन परिवर्तन हुनु जरुरी छ। मन हाम्रो मनुष्यत्व, भित्री मनुष्य, बाहिरी मनुष्यत्व र भित्री मनुष्यत्वको बिचमा चाहिँ लडाइँ हुन्छ। हेर्नुहोस् है, हामीसँग प्राण, आत्मा र शरीर छ। अब यो मनुष्यत्वको बारेमा तपाईँलाई एकदमै कन्फ्युज नबनाइ छोडिदिइहाल्छु म, यसलाई म क्लियर गरिदिइहाल्छु। पावलले भन्छ, मेरो बाहिर मनुष्यत्व नाश हुँदै जान्छ तर भित्री मनुष्यत्व बढ्दै जान्छ भन्छ नि। त्यो भनेको चाहिँ के भन्दाखेरि, अब बाहिरको मनुष्यत्व भनेको चाहिँ हामीसँग तिनवटा लेयर छ हाम्रो शरीरमा। हामी बाहिरपट्टि यो खोल चाहिँ के हो? शरीर। भन्नुहोस् एकचोटि, शरीर। त्यहाँबाट भित्र अर्को एउटा लेयर छ, त्यसलाई चाहिँ प्राण भन्छ। के भन्दछ भित्र? प्राण। त्यो पनि मन र हृदयमा बास गर्छ। अनि त्यो मनभित्र चाहिँ अझै एउटा लेयर छ, त्यो भित्र चाहिँ आत्मा छ। जब येशूलाई, प्रभुलाई पाउँछौँ नि हामी, हाम्रो आत्माले चाहिँ उद्धार पाइहालेको हुन्छ त्यही समयमा। हेर्नुहोस् है, जब हामीले प्रभुलाई पाउँछौँ त्यही टाइममा हाम्रो आत्माको चाहिँ उद्धार भइगएको हुन्छ, यसमा डाउट छैन। क्रिस्चियनले गल्ती नै गर्यो भने पनि कतिचोटि हामीले यो चाहिँ भन्न मिल्दैन कि यसको उद्धार पाएको के भयो त बा, उद्धार यसको फर्क्यो कि बा भन्न चाहिँ मिलिहाल्दैन, किनभने आत्माले चाहिँ उद्धार पाएको हुन्छ। तर यहाँ गडबड के आउँछ भने त्यो आत्मा चाहिँ भित्री मनुष्यत्व हो। आत्मा भनेको चाहिँ कुन चाहिँ मनुष्य हो? भित्रको मान्छे हो त्यो चाहिँ। अब यहाँनिर बाहिरको मनुष्यत्व चाहिँ को हो? प्राण हो। बुझ्नुहुँदैछ? अनि प्राण र आत्माको चाहिँ लडाइँ हुँदै गर्दाखेरि चाहिँ नि, यदि आत्मालाई चाहिँ बढ्न दिएको छौँ, हामी आत्मामा बढेको छौँ भने चाहिँ हामी बाहिरको मनुष्यतालाई दुर्बल बनाउँदै जान्छौँ, भित्रको मनुष्यत्व बलियो हुँदै आउँछ। अब यहाँनिर मन परिवर्तन हुन नदिने चाहिँ को हुन्छ भन्दाखेरि चाहिँ बाहिरी मनुष्यत्व हो। अनि यसले गर्दा यो प्राण चाहिँ प्राणको क्षेत्रमा चाहिँ बदलाव आइदिएन भनेदेखिलाई चाहिँ नि हामीलाई जस्तै मान्छेले प्रार्थना गरिदिएर पनि केही पनि हुँदैन, हामीले जस्तो सेवा एटेन्ड गरे पनि केही पनि हुँदैन, किनभने बाहिरी मनुष्यत्व चाहिँ मर्नै चाहँदैन। आत्मा चाहिँ उद्धार पाएको छौँ हामी। येशूले भन्नुभयो आत्मा त तयार छ तिमीहरूको। येशू आफैले भन्नुभयो आत्मा त तयार छ, दुर्बल चाहिँ के छ तिमीहरूको? त्यहाँबाट बाहिरको सबै कुरा चाहिँ दुर्बल छ। प्राण खासमा शरीरभन्दा पनि अझै के छ? प्राण दुर्बल छ उनीहरूको। प्राण, आत्मा, शरीर भन्ने त्यस कारण तिनवटा अलग अलग प्रकारले हामी क्रिस्चियनले चाहिँ बुझेका छौँ। संसारको मान्छेले आत्मा र प्राणलाई एउटै पनि भन्छ, कसैले त त्यो पनि विश्वास गर्दैन, आत्मा छ भन्ने विश्वास पनि गर्दैन कसैले। तर हामीलाई प्रभुले आँखा खोलिदिनु भयो, हामीसँग तीन भागमा हामी छौँ, जसरी पिता, पुत्र, पवित्र आत्मा, त्यस्तै खालको हाम्रो पनि स्ट्रक्चर बनाउने ट्रिनिटीमै बनाउनु भएको छ। आमेन। कहिलेकाहीँ त्यो तुलना गर्न त मिल्दैन, पिता, पुत्र, पवित्र आत्माको स्वरूपसँग हामी तुलना गर्न चाहिँ मिल्दैन, एक्ज्याक्टली त्यही रेप्लिका हो भनेर भन्न मिल्दैन। तर यहाँनिर आजको सन्दर्भमा तपाईँलाई भन्नुपर्दा हामीसँग भएको प्राण चाहिँ एउटा बिचको क्षेत्रमा बस्छ, जसले हाम्रो शरीरलाई पनि कन्ट्रोल गर्छ अनि हाम्रो आत्मालाई पनि त्यसले हस्तक्षेप गर्छ, आत्माको क्षेत्रमा पनि। यसले गर्दा यहाँनिर के भनेको छ भने पहिलो कुरा चाहिँ एउटा बालक जस्तो हुनुपर्छ। मन परिवर्तन भएर तिमीहरू को जस्तो हुनुपर्छ? एउटा बालक जस्तो। बालकलाई त उदाहरण लिएर यसरी भन्नुभयो, यसोले यसो भन्नुभयो म जस्तो हुनुपर्छ नि भन्नु सक्नुहुन्थ्यो नि त। तर उहाँले तिनीहरूकै भाषामा बुझाइदिनु भयो, यो बालक हेरिहाल, यो बालक कस्तो छ, यस्तै हुनुपर्छ। दोस्रोमा चाहिँ परमेश्वरको राज्यलाई एउटा नानीले जस्तै ग्रहण गर्नुपर्छ पनि भनिएको हो। खास चाहिँ त्यहाँ चाहिँ म यसलाई अलिकति पुष्टि गर्नको लागि मर्कुस 10:15 तपाईँले पढ्न सक्नुहुन्छ। मर्कुस 10:15 चाहिँ यही सन्दर्भमा प्रभुले भन्नुभएको छ, परमेश्वरको राज्यमा राई चाहिँ एउटा नानीले आमाले ल्याएको कुनै कुरा, बाबुले ल्याएको कुनै कुरा ग्रहण गर्छ नि। मेरो नानीलाई हाम्रो कति त अब अहिलेको नानीहरू त कसैले एकदम चुजी हुन्छ होइन, चुनाउ गर्छ, यो खान्छु यो खान्न, यो गर्छु यो गर्दिनँ भन्छ, सानैदेखि त्यस्तो हुन्छ। तर यहाँनिर एउटा त्यस्तो ठुलो नानी पनि नसोच्छ, एउटा बालक भनेको त एकदमै सानो बालकलाई सोच्नुहोस् न, जसलाई चाहिँ यसो कसैले ल्याएर केही दियो भनेदेखिलाई चुप लाएर समात्छ नि, खेलिरहेको नानी यस्तो केही दिनुभयो भने त्यसले च्याप्पै समात्छ, हो कि होइन? जब नानीले समात्छ नि, मैले चाहिँ सुनेको मात्रै हो कि होइन, त्यो त्यति साह्रो त्यो फ्याक्ट चाहिँ हो कि होइन त्यो चाहिँ याद छैन, तर नानीले चाहिँ समात्यो भने साँप पनि मारिदिन्छ अरे नि। नानीको ग्रिप चाहिँ त्यति बलियो हुन्छ अरे। उसले चाहिँ समातिसकेपछि चाहिँ नि यदि समात्नु चाहिँ भेट्यो भने साँप पनि मर्छ भन्ने कुरो चाहिँ मैले सुनेको। सानो नानीहरूको ग्रिप चाहिँ त्यति होला पनि जस्तो लाग्थ्यो, किन हाम्रो नानी जब छोरी सानो थियो उसलाई हामीले यसो खेलाउँदा खेलाउँदा हात समाउनु दिन्थ्यो, त्यो समाउँदा यस्तो तल समाउँथ्यो। नानीको समाताइ चाहिँ एकदम पकड चाहिँ एकदमै बलियो हुन्छ। याद गर्नुहोस् कि परमेश्वरको राज्यलाई चाहिँ हो त्यस्तो नानीलाई ल्याएर केही दिँदाखेरि कसरी च्याप्पै समात्छ, कसैले त मुखमा पनि हालिहाल्छ नि, केही नसोचिकन त खानु दिएको होला सोचेर उसले मुखमा हालि पनि हाल्छ। त्यस्तै प्रकारले ग्रहण गर्नुपर्छ भन्ने कुरा तपाईँले मर्कुसको पुस्तक 10:15 यो कुरा पाइन्छ। यहाँनिर भन्छ, साँच्चै म तिमीलाई भन्छु, जसले परमेश्वरको राज्यलाई एउटा सानो बालकले जस्तै ग्रहण गर्दैन त्यो कदापि त्यसभित्र पस्ने छैन। परमेश्वरको राज्यको कुरालाई नि एउटा बालकले जस्तो ग्रहण गर्नुपर्छ प्रिय। कहिले कहिले चाहिँ हाम्रो तार्किक हृदय, तर्क गर्ने मनले चाहिँ नि परमेश्वरको कुराहरूलाई एक्सेप्ट गर्नु सक्दैन। हामी ठुलो भएपछि के प्रब्लम छ भन्दाखेरि चाहिँ हामीले ज्ञान बुद्धि पाएको छौँ संसारबाट, अनि हामीमा चाहिँ परमेश्वरको कुरा ग्रहण गर्नु भनेर शैतानले दिँदै दिँदैन। यो प्राणले चाहिँ नि त्यहाँनिर चाहिँ बाठो भएर चाहिँ हामीलाई उक्साउँछ। आत्माले त ग्रहण गर्नु खोजेको हुन्छ, तर प्राणले चाहिँ के गरिरहेको हुन्छ, त्यो कुरालाई ग्रहण गर्नु दिँदैन। धेरैजना मान्छेको बारे तपाईँले सुन्नु भएको छ, उहाँले पुरा विश्वास गर्छ कि तर उहाँ विश्वासी चाहिँ होइन। अब यी प्रभुमा त उहाँ त सपोर्टिभ छ कि तर विश्वासी चाहिँ होइन। तपाईँ सुन्नुभएको नि धेरैजना मान्छेको बारे। म तपाईँलाई भन्छु त्यहाँ के प्रब्लम छ भन्दाखेरि उनीहरूको आत्मा चाहिँ तयार भएको हो कि तर उनीहरूको तर्क दिने मनले चाहिँ उनीहरूलाई रोकेको छ, छेकेको छ, दिँदै दिँदैन, हुँदैन, रिजनिङ दिन्छ अनि परिवर्तन हुनै पाउँदैन। जबसम्म त्यो प्राणको क्षेत्रमा बदलाव आउँदैन नि परमेश्वरको कुराहरू, आशिषहरू हाम्रो जीवनमा आउँदैन। हामी विश्वासीहरू पनि उसकोमा आशिषै आशिष देख्छ, उसकोमा आशिषै आशिष देख्छ, मेरोमा चाहिँ किन नभएको हुनसक्छ नि। प्रार्थना त एउटै गरेको, चर्च पनि एउटै जान्छौँ, अझै ऊभन्दा त म बेसी सेवा सङ्गति हिँड्छु। कहिले कहिले हाम्रोमा त्यस्तो तर्कहरू हुन्छ नि, ऊ त फास्टिङ सेवाहरूमा पनि देखाइ पर्दैन, म त फास्टिङ पनि रात दिन नटुटाइ पुग्छु, म त आराधना पनि गरिहाल्छु, अलिअलि प्रचार पनि गरिरहेको छु, फेरि उसलाई चाहिँ फेरि थाहा पाइरहेको छ, मलाई त नथाहा भएको जस्तो छ, मलाई त केही कुरो छैन। वास्तवमा नि तपाईँ के गर्नुहुन्छ बाहिर शरीरमा त्यो त्यति महत्त्वपूर्ण हुँदै छैन कि प्राणमा चाहिँ कस्तो खालको अवस्थामा छौँ त्यो बहुत महत्त्वपूर्ण छ। परमेश्वरको राज्यमा के गर्यौँ होइन, किन गरिन्छ महत्त्वपूर्ण छ। म अघिदेखि भन्दैछु। यसले गर्दाखेरि मन परिवर्तन भएको मान्छे हो भने उसले बेसी के नगर्दा पनि आशिष चाहिँ सुरु भइरहेछ, किन मनले नै सहायता गर्छ त्यो आशिष ग्रहण गर्नमा उसले पनि सपोर्ट गरिरहेको हुन्छ। त कहिले कहिले हाम्रो आत्माले चाहिँ प्रभुको कुरा ग्रहण गर्छ कि प्राणले गर्दैन, मनले चाहिँ गर्दैन, बाहिरी मन मनुष्यत्वले गर्दैन। त्यसले गर्दाखेरि लुका 18:17 पनि यही कुरा भनेको छ। लुका 18:17 पनि म तपाईँलाई पढिदिउँ। अलिकति म छिटै छिटै कुद्दैछु, तपाईँहरूको समय अघि धेरै नै सकिएको छ र पनि म अझै तपाईँलाई छोटो समय के कुरा भन्छु, साँच्चै म तिमीलाई भन्छु, जसले एउटा बालकले जस्तै परमेश्वरको राज्यलाई ग्रहण गर्दैन, त्यो कुनै रीतिले त्यस पवित्र कुनै रीतिले, अरू रीतिथिति जेसुकै गरे पनि हुन्छ, तर पस्नु चाहिँ पस्दैन भनेको नि। कुनै रीतिले पनि पस्दैन। यो एउटा रीति हो, यो एउटा विधि गर्दैछौँ आज, यो पनि केही ठुलो कुरो हुन सक्दैन। तर पहिला चाहिँ परमेश्वरको राज्यलाई चाहिँ एउटा बालकले जस्तो ग्रहण गर्नु जरुरी छ। म बालक हुनु जरुरी छ। बालक भनेको एउटा नम्रता, एउटा इनोसेन्टको चिन्ह पनि हो। तेस्रो चाहिँ एउटा अझै यसमा अझै एउटा गहिरो कुरा, जसले यस्ता साना बालकहरूमध्ये एकजनालाई मेरो नाउँमा ग्रहण गर्छ त्यसले मलाई नै ग्रहण गर्छ, र जसले मलाई ग्रहण गर्छ त्यसले मलाई होइन तर मलाई पठाउनेहरूलाई ग्रहण गर्छ। अब यहाँनिर 9 अनि लुका 9:48 प्यारलली म पढिदिइहाल्छु, यसलाई म पुष्टि गर्न चाहेको मात्रै हो, सबै ठाउँबाट भन्नुपर्ने जरुरी त होइन, तर यसलाई अलिकति पुष्टि गरेर म तपाईँहरूको अगाडि राख्दैछु। यहाँनिर भन्दैछ 9:48, र तिनीहरूलाई भन्नुभयो, जसले मेरो नाउँमा यस बालकलाई ग्रहण गर्छ त्यसले मलाई ग्रहण गर्छ, र जसले मलाई ग्रहण गर्छ त्यसले मलाई पठाउनेलाई ग्रहण गर्छ, किनभने तिमीहरूमध्ये सबैभन्दा जो सबैभन्दा सानो छ त्यही ठुलो हुन्छ। मानको कुरै हो यो, त्यो सबभन्दा ठुलो को हो भन्ने क्वेसनकै एन्सर यो पनि हो। हेर्नुहोस् है, यो चारटै गोस्पललाई चाहिँ हामी एक ठाउँ ल्यायौँ भने मात्रै कुरा बुझ्छौँ। यही एउटै क्वेसनको एन्सर चाहिँ चार प्रकारले, तीन प्रकारले, तिनजना लेखकहरूले अलग अलग प्रकारले पुष्टि गरेको थिए। हुन भनाइ मिलिरहेको छ, तर यसलाई अलिक प्रष्ट बुझ्नुको लागि हामीले सबै पढ्यौँ। र अब अन्तमा के बुझिन्छ भन्दाखेरि परमेश्वरको राज्यमा महान चाहिँ त्यही हो जसले सानोभन्दा सानो इनोसेन्ट कुराहरूलाई पनि ग्रहण गर्न सक्छ। कहिले कहिले हामी आफूभन्दा अलिक कम जान्ने, अलिकति मूर्ख कुराहरू, अलिकति इनोसेन्ट कुराहरू, अलिक सानो कुराहरू, आफूभन्दा आफ्नो आत्मिक लेभलभन्दा अलिक तल्लो लेभलको मान्छेहरूलाई एक्सेप्ट गर्नु मान्दैन, त्यस्तोहरू भन्ने खालको कुरा गर्छौँ। यो पनि एउटा ठुलो चुनौती हो परमेश्वरको राज्यमा नि। तपाईँले आफूभन्दा कम परिपक्व मान्छेहरूलाई पनि स्वीकार गर्न सुरु गर्नुपर्छ। त्यो चाहिँ बालकको हृदय, बालकले मात्रै बालकलाई ग्रहण गर्छ। अघि भनिहाल्यो, सुरुमा दुईवटा पोइन्टमा जान्यौँ, बालक जस्तो हुनुपर्छ। तेस्रोमा चाहिँ आयो बालकलाई ग्रहण गर्नुपर्छ। म अर्को बालक, अर्को मूर्खलाई ग्रहण गर्नलाई म पनि मूर्ख चाहिँ हुन जरुरी छ। म ज्ञानी, म जान्ने, म भयङ्कर भएँ भनेदेखिलाई चाहिँ म अरू मान्छेलाई स्वीकार्न छोड्छु। चर्चमा थुप्रो खालको मान्छे हुन्छन्। हामी ठुला ठुला चर्चमा बस्छौँ, जान्छौँ, त्यहाँको गतिविधि देख्छौँ। कोही पछाडि बस्ने, उसलाई चेयरै चाहिने, अरू भुइँमै छैन, उसलाई चाहिँ चेयरै चाहिने। अनि आमेन प्रेज the Lord भन्छ यहाँ बिचकोले चाहिँ, उसले त्यो आमेन र प्रेज the Lord जहाँसुकै भन्दैन। उठ्नेछौँ भन्छ, सबैजना झराजुक्क उठ्छ, ऊ हत्तु उठ्दै उठ्दैन। उसको केही पिलो सिलो केही निस्केको छैन, तर पनि ऊ उठ्दैन, उसको आदत छ क्या, बिस्तारो उठ्छ भरे भरे। उठ्यो भने उसको खुसी हो, नउठ्यो भने उसको खुसी हो, त्यसो खालको कोही मान्छे हुन्छ। अनि उसलाई चाहिँ नि पास्टरले पनि सक्दैन, त्यो एल्डर पनि हत्तु भएको हुन्छ, त्यो मान्छेलाई उठाउनु बसाउनु सक्दैन, ऊ उसको हुन्छ। त्यस्तो मान्छेहरू ब्याकमा बस्छ। अनि उनीहरू आफूलाई म एकदमै गठे हो भन्नेमा पनि राख्दैन, त्यो सूचीमा राख्नु पनि कहिल्यै चाहँदैन, म चाहिँ जान्ने नै हो भन्ने देखाउन चाहन्छ। त्यहाँबाट जस्तो वक्ता फुत्तै निस्किन्छ नि चर्चबाट यहाँ बाहिर, जयमसीह जयमसीह जयमसीह, त्यो मान्छे पहिला आउँछ। तपाईँलाई कहाँ भेटेँ भने अब ऊ पो आउँछ पहिला पहिला। अब यो चाहिँ चर्चमा चाहिँ ऊ चाहिँ सबभन्दा ब्याक बेन्चर एटिट्युड देखाएको, त्यो मान्छे भेटघाट गर्नु, पास्टरसँग बोल्नु पनि अगाडि चाहिँ उही हुन्छ फेरि। भनौँ त उसले के खोज्दैछ भन्दाखेरि नि, म चाहिँ अलिक ठुलै हो, यिनीहरू यो चर्चमा यो हाम्रो पास्टरहरू पनि त्यो केही पनि होइन भन्नु खोजेको नि उसले। अनि तपाईँलाई के भन्नु खोजेको याद छ? यहाँबाट के भन्नु खोजेको? इनोसेन्ट कुराहरूलाई, मूर्ख कुराहरूलाई, अलिक अपरिपक्व कुराहरूलाई परिपक्व भएर अब त्यसलाई रिजेक्ट गरेको नि उसले। खासमा आफू चाहिँ परिपक्व भएकोले उसले होइन। तपाईँ जब स्वर्गको राज्यको कुरा गर्नुहुन्छ नि, तपाईँले सबैभन्दा आफूभन्दा सबैभन्दा आफूभन्दा तलको तलको मान्छेहरूको कुराहरूलाई पनि तपाईँले स्वीकार्न थाल्नुहुन्छ। मूर्ख मूर्ख मान्छेहरूलाई चर्चमा स्वागत गर्न सुरु गर्नुहुन्छ नि। ए यो आएछ फेरि भनेर होइन, ए आएछ, उहाँलाई स्वागत गरौँ। हालेलुया, ताली बजाउँ हौ उसको लागि। हालेलुया। उसको लागि त आज हामी ठुलो स्वागत गर्नुपर्छ। आज उसको लागि त हामी एकदमै खुसी छौँ। आहा, यो भाइ त यो भाइ त खासमा चाहिँ गाउँमा त कसैले मन नपराउने भाइ हो, तर हाम्रो चर्चभित्र आएछ। तर म पनि त एक दिन कसैले मन नपराउने मान्छे नै थिएँ नि त, तर म चर्चभित्र भएकोले आज यस्तो अवस्था भएछ। अब यो भाइ पनि त्यो अवस्थामा आइपुग्नु लागि आज म त्यो भाइलाई ऊ जस्तै भएर स्वीकार गर्छु। हालेलुया। आउनुहोस् भाइ, आउनुहोस्, तपाईँ आउनुहोस्, तपाईँ केही छैन, हाम्रो चर्चमा चाहिँ तपाईँलाई सबले मन पराउँछ। हुन त यो गाउँमा तपाईँको रेकर्ड खत्तम छ, तर पनि हामी चाहिँ तपाईँलाई त्यो खत्तम भनेर हेर्दैनौँ भनेर अँगालो ठुलो गरेर तपाईँले च्याप्पै अँगालो मान्नुहुन्छ भने नि तपाईँको मण्डलीमा परमेश्वरको राज्य बढ्न सुरु हुन्छ, माथिको कुरा आउन सुरु हुन्छ। कहिले कहिले परमेश्वरको राज्यको कुरा चाहिँ नि यहाँसम्म ल्याउनलाई नि परमेश्वरको राज्यभित्र आफू पस्ने अनि परमेश्वरको राज्यका महान कुराहरू हाम्रो जीवनमा आउनको लागि नि मन परिवर्तन हुनु जरुरी छ। हामी आफै बदलिनु जरुरी छ। छी छी दूर दूरले चाहिँ कहिले पनि हुँदैन। हामीले मान्छेलाई एक्सेप्ट भन्नुहोस् त, एक्सेप्ट भन्नुहोस् त। यीशुले तपाईँलाई एक्सेप्ट गर्नुभएको भएन। जुन दिन तपाईँले आफ्नो पाप, तपाईँ बाइबलले के भन्छ, तिम्रो पाप सकिएपछि चाहिँ उहाँले हामीलाई प्रेम गर्नुभयो भनेको छ कि हामी पापी छँदै उहाँले प्रेम गर्नु भनेको छ? के लेखेको छ बाइबलमा? हामी पापबाट धोइसकेपछि उहाँले प्रेम गर्नुभएको हो र? हामी पापी छँदै उहाँ हाम्रो लागि मर्नु भएको छ। उहाँको एक्सेप्टेबल हार्टले, खासमा हामीले, म त यो एउटा शब्द अलिक कस्तो लाग्छ, हामीले प्रभुलाई ग्रहण गरेको भन्दा पनि नि खासमा त प्रभुले चाहिँ हामीलाई ग्रहण गरेको, प्रभुले पो हामीलाई स्वीकार्नु भयो त हौ। पहिला चाहिँ तिमीहरूले मलाई चुनेनौ, तर मैले तिमीहरूलाई चुने। हालेलुया। तिमीहरूले रिजेक्ट गरेको हो म चाहिँ, तर मैले चुने। अघि बढीले गवाई भन्नुहुँदै थियो, म आफूमा कति समस्या थियो र पनि मन नै पर्दैन थियो, म चाहिँ जहिले पनि विरोध गर्थेँ। तर प्रभुले चुनेको थियो नि त। खासमा त प्रभुले चाहिँ पहिले चुन्नु भएको थियो बढीलाई। यसले गर्दा मनको परिवर्तन बहुत जरुरी छ। परमेश्वरको राज्यमा नि यो दुईटा मनुष्यत्व छ हामीभित्र, अनि हाम्रो त्यो बाहिरको मान्छे चाहिँ मर्नै पर्छ, अनि भित्रको मान्छे तगडा भएर जुरुक्क उठ्छ, अनि त्यसले चाहिँ काम गर्न थाल्छ भनेदेखिलाई परमेश्वरको राज्य आउन सुरु गर्छ। तपाईँले प्रभुलाई ग्रहण गरेको हुनसक्छ 30 वर्षको उमेरमा हुनसक्छ। अब अहिले तपाईँ सपोज 40 पुग्नुभयो या 45 पुग्नुभयो, लु अब एउटा इक्जाम्पल है, तपाईँको शरीर र प्राण चाहिँ 45 वर्ष पुगेको छ, हो कि होइन? आत्मा त नयाँ भएर जन्मिएको, आत्मा चाहिँ नयाँ गरेर जन्मेको जन्मेन। यूहन्ना 3 अध्यायको वचन अनुसार आत्मा चाहिँ नयाँ गरेर जन्मेको चाहिँ प्रभु पाएको दिन। पहिला त्यो सधैँ प्रभु जन्मैदेखि आएको आत्मालाई चाहिँ प्रभुले नयाँ गरेर जन्म दिनुभयो। त्यसलाई मारेर जन्माउनु भएन, तर त्यसलाई नयाँ गरेर जन्माउनु भयो। न्यू बर्थ भन्छ, पुनर्जन्म पनि भन्दैन त्यसलाई, नयाँ जन्म। नयाँ जन्म भन्नुहोस् त। अनि आत्माले नयाँ जन्म पाएको चाहिँ कति वर्ष भयो? 15 वर्ष। तपाईँ 45 वर्ष पुग्नुभयो, भयो कि भएन? इक्जाम्पल है, तपाईँको प्राण पनि, प्राण तपाईँको सोच विचार बुद्धि विवेक प्राणमा आउँछ नि त। त्यो सबै कति वर्ष पुग्यो? 45 वर्षको। स्कुल पढेको अनुभव, फाइट खेलेको अनुभव, जाँड खाएर लडाइँ खेलेको अनुभव, चोरेको अनुभव, ढाँटेको अनुभव सबै त छ नि त। सबै बिर्से, सबै बिर्से भन्ने कोही छ यहाँ? त्यो बिर्सेको भए त गवाई भन्नु सक्छ? पापाले अघि बाँड्नुभयो त, सिगरेट खाएकोहरू छ नि त माइन्डमा, परमेश्वरले माइन्डमा त छ नि त, हो कि होइन? अनि तपाईँको माइन्ड चाहिँ, तपाईँको प्राण चाहिँ कति वर्ष पुगेको छ? 45 वर्ष पुगेको छ। तपाईँ कति वर्ष पुग्नु भएको छ? होइन, तपाईँ आफै चाहिँ टोटल 45 पुगेकोले तपाईँको प्राण र शरीर चाहिँ कति नै वर्ष पुगेको छ? 45। तपाईँको आत्मा चाहिँ 15 वर्षको। 15 वर्षको फुच्चेलाई चाहिँ नि 45 वर्षकोले मिचमाच पार्छ पार्दैन, लडाइँ पऱ्यो भने 15 वर्षकोले जित्छ। अब यो 15 वर्षको पनि बढेर चाहिँ नि एक दिन 25-30 वर्षको हुन्छ, त्यतिखेर 45 वर्षको तपाईँ चाहिँ बढेर कति वर्षको पुगेको हुन्छ? 55 वर्षको पुगिसकेको हुन्छ, अलिक बुढो बुढो हुन्छ। अब चाहिँ निकै केटै भए पनि अब बुढोलाई अलिक डर हुन्छ। अनि जसै त्यो 80 वर्ष पुग्छ नि तपाईँ शरीरमा, त्यतिखेर चाहिँ तपाईँलाई अब हुन्छ है, अब मैले व्यर्थमै फ्यालेँ, मेरो जीवन व्यर्थ। अब त्यतिखेर किनभने जित्यो अब आत्माले, भित्रको आत्माको कुरा चाहिँ बढेर अब थुप्रो 40 वर्षको भयो। अनि चाहिँ तपाईँलाई त्यतिखेर ऐँचाउनु थालेपछि चाहिँ तपाईँ घोप्टो परेर तपाईँले घुँडा टेकेर बिहान 3 बजी उठ्न थाल्यो, प्रार्थना गर्नु थाल्यो, सबैलाई औती दिन थाल्यो। किन बुढेसकालमा मान्छेलाई प्रभुको डर लागेको भन्दा बुढेसकालमा शरीर पनि गल्यो, प्राण पनि गल्यो, अब आत्माले जित्न थालेपछि चाहिँ उसको केही उपाय लागेन। तर त्यही काम चाहिँ हामीले समयमै अहिले नै गर्न सक्यो भने चाहिँ कति राम्रो।
आमेन भन्नुहोस् न। त्यही चेतना, त्यही जागृति चाहिँ यदि आज आयो भने चाहिँ कस्तो हुन्छ होला? तपाईँ जवान हुँदा नै त्यो आत्माले भनेका कुराले तपाईँको काम जीवन चल्न थाल्यो भने चाहिँ कति राम्रो हुन्छ होला। हाम्रो वीरेन भाइ 27 वर्ष पुग्दैछ अस्ति, अब अरूको थाहा भएन, उहाँको चाहिँ बर्थडे मनाएको नि त हामीले योपालि। 27 वर्षको हुँदैखेरि वीरेनको आत्मा कति वर्ष पुगे पनि तर आत्माले चाहिँ प्राणका कुरालाई जित्न थाल्यो भने नि, उहाँ त हाम्रो उमेरमा पुग्दा या त 50 वर्ष पुग्नुभयो भने त उहाँ त कति शक्तिशाली प्रभुको काम गरिसकेको हुन्छ। खासमा जागृति कहाँबाट सुरु हुन्छ भने मनको परिवर्तनबाट सुरु हुन्छ। आगोले चाहिँ तपाईँको मनलाई बदलाउनु पर्छ। हालेलुया। आगोले तपाईँको बाहिरी स्थितिलाई बदलाउने होइन, आगोले तपाईँको भित्री यो बाहिरी मनुष्यत्व छ नि त्यसलाई बदलाउनु पहिला जरुरी छ। कहिले कहिले जागृति सभाहरूमा घाउहरू जाति हुन्छ, हड्डीको बिमार जाति हुन्छ, अन्धाहरूले देख्ने हुन्छ, गुङ्गोहरू बोल्नु थाल्छ। यो चाहिँ जागृति नै हो यो पनि, किन त्यहाँ शरीरको एउटा भाग बाहिरी भागलाई त त्यसले निको पार्दैछ नि। तर मेन कुरो च्यालेन्जिङ कुरा चाहिँ नि मन चाहिँ परिवर्तन भइदिएको छैन भने नि त्यस्ता त्यस्ता गवाई बोकेर पनि मान्छे ब्याकस्लाइडै हुन्छ। हो कि होइन भन्नुहोस् त? हाम्रो चर्चको कुरा गर्छु, एउटा लाजरस जस्तो स्थिति पुगेको मान्छेलाई क्रिसमसको क्यारल हुँदै थियो हाम्रो चर्चमा। अनि हामी त्यो क्यारल चाहिँ रिनक बजारको हाट बजारमा हामी क्यारल गर्दै थियौँ। होल बजारको मान्छेले सुनिरहेछ। हामी एउटा अट्टाइ नटाइ एउटा सानो कोठा भएको एउटा दाजुको घर छ, उहाँको घरमा हामी क्यारल खेल्दै थियौँ। अनि उहाँकै आफन्त पर्ने, उहाँकै भतिजा पर्ने एकजना भाइ चाहिँ साह्रो भयो भन्ने आयो। अब क्रिस्चियन ऊ त अब प्रभुमा छैन, तर उसको खुदै दाजुको छोरा हो। अब लास्ट स्टेज सास जाने स्थितिमै पुग्यो अब एकदमै। एमडिआर भएर पनि एसडिआर हुन्छ अर्को स्टेज। टिबी बिग्रेपछि एमडिआर हुन्छ, याद छ तपाईँलाई? टिबी चाहिँ फेरि बल्झ्यो, रिल्याप्स भयो, टिबीभन्दा अझै गतिलो, अझै त्यो चाहिँ अझै अझै ठुलो हो, अझै डेन्जर हो, टिबी नै हो, एमडिआर हुन्छ। एमडिआर पनि बिग्रेपछि चाहिँ एसडिआर हुन्छ। उहाँले चाहिँ अलरेडी 3 वर्ष अगाडि 2 दबाई खाएर जाति भएर फेरि बल्झेर अब चाहिँ एसडिआर भएको। एसडिआर स्टेज पुगेपछि चाहिँ उसको छेउमा चाहिँ नानीहरू, हामी ठुलै मान्छे पनि अब बिना मास्क चाहिँ नजाँदा पनि हुन्छ, छिट्टो त्यो चाहिँ सर्छ पनि, एकदम साह्रो हो। हेर्नुहोस् है, त्यो मान्छे त्यो अवस्थामा पुगेपछि अब पक्ला हुन थालेको छ। अब जाइन्ट मान्छे छ, तर कालो चाहिँ यति साह्रो भएको छ बिमारले गर्दा, कालो चाहिँ झन् यो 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 जत्तिकै कालो भइसकेको छ, अनुहारहरू चाहिँ एकदम कालो अवस्था छ। अनि एक त अर्को कालै मास्क लगाएको, उहाँको अनुहार त देख्नु पनि पाएन मैले। अनि मैले त्यहाँनिर खबर आयो, फल्ना मनोज, उसको नाम मनोज साह्रै भयो अरे, जसको घरमा हामी उफ्रिँदै क्यारल खेल्दैछ उसकै भतिजा, अब ऊ प्रभुमा छ त भतिजा त्यहाँ मर्नु आँटेको छ, गाउँको बजारको सबै मान्छेहरू त्यहाँ अत्तालिँदैछ, हामीलाई त प्रार्थना गरिरहेको छ अरे, एकछिन भए पनि प्रार्थना गर्नु गइदिनुहोस् अरे। अनि हामी चाहिँ क्यारल खेलिबस्नु त भएन नि त, किन त्यहाँनिर मर्नु आँटेछ, उसको घरमा उफ्रिरहनु त भएन, उसकै आफ्नो मान्छे त्यहाँ मर्नु आँटेछ, त हामी एकछिन क्यारललाई खेल्दै गर ल भनेर म र एकजना दुईजना मान्छे लिएर म चाहिँ गएँ। अरू नानीहरू चाहिँ क्यारल खेल्दै गर, प्रार्थना गर्दै गर। अनि हामी टक्कै त्यो घरमा गयौँ। गएपछि यसो हेरेँ, मिसेस रोइरहेको थियो, नानी सानो थियो, एकदमै सानो, अनि मिसेस पनि रोइरहेको थियो। अनि त्यो मान्छेको अवस्था एकदम नाजुक थियो, पक्ला, अब त्यो मर्ने बेला चाहिँ मान्छे पुरा भुटभुटिन्छ नि, त्यो स्थिति पुगेको छ, जे पाए त्यही बोल्दैछ। अनि समाउनु पनि भएको छैन, फेरि उसको छोइसक्दा चाहिँ अब भाइ त्यो सर्ने डर रहेछ। अनि त्यसले गर्दा मैले चाहिँ प्रार्थनाको पहिल्यै गएर, खासमा त तेल त लाउनै हुँदैन उसलाई, तर मैले गएर पहिल्यै तेल मागेँ, प्रार्थना गरेँ, हातमा तेल सबैलाई लगाउनु लगाएँ, हामी प्रार्थना गऱ्यौँ। अनि हामी प्रार्थना गरेर मैले प्रभुको वचन, थेसलोनिकीको वचनबाट उसलाई चाहिँ एउटा बाइबल दिएको रहेछ कसै प्रचार गर्नेले, तर त्यो पनि के पढेर चाहिँ जाति हुन्छु पास्टर बाबु मलाई भन्नुहोस् न, म पढ्न चाहन्छु, त्यहाँसम्म भयो। म चाहिँ बरबराउँदै थियो, एकदम दुष्ट लागेको जस्तो भइरहेको थियो। मैले त्यो बाइबल चाहिँ टक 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 जतिखेर तिमीलाई डर लाग्छ यो चाहिँ निकालेर पढ्नु भनेर चाहिँ पढ्ने खण्डहरू दिएँ। अनि प्रार्थना गर्दै अचम्मको कुरा नि, 2 वर्ष अगाडिदेखि रातभरि नसुतेको मान्छे चाहिँ त्यो रात चाहिँ शान्ति भएर सुतेछ। बुढीलाई त डर पनि लागेछ, ल प्रार्थना साधना गऱ्यो, अब दादा त छैन क्या भन्ने भएर क्या उसले गवाई भनेको। भोलिपल्टदेखि ऊ जाति भएपछि उनीहरूले निर्णय गर्यो, त्यो एमडिआर एसडिआरको त दबाई त खायो हो, पछि कम्प्लिट कोर्स गर्यो, तर ऊ अर्को हप्तादेखि चर्च आउनु थाल्यो। 2 हप्ता बाददेखि उनीहरू कन्टिन्यू चर्च आइरहेको थियो, आइरहेको थियो, आइरहेको थियो। जब हट्टाकट्टा भयो, कम्पनीमा काम गर्थ्यो, रेगुलर नोकरी गर्थ्यो, रेगुलर एउटा कम्पनीको अन्डरमा थियो, उहाँको त पुरै राम्रो सेक्युर जब,
40-50 हजार थाप्थ्यो। त्यो नोकरी गइसकेको नोकरी पनि फेरि फर्केर आयो, सबै कुरो भयो। पापाले भनेको जस्तै भयो, सब कुरो प्रभुले चाहिँ जीवन दिनुभयो। लाजरस चाहिँ नयाँ जीवन पायो, तर ब्याकस्लाइड भयो। दुःखको कुरा चाहिँ ब्याकस्लाइड भयो। अनि मैले त्यहाँबाट एउटा कुरा सिकेँ लाइफमा, मान्छेले चङ्गाइ भएको गवाई बोकेर हिँड्यो भन्दामा हामी ढुक्कै पर्नु हुँदैन रहेछ। मन परिवर्तन भएको छैन भने केही पनि हुँदैन। याद गर्नुहोस्, गवाई त ठुल्ठुलो हुन्छ नि हाम्रो जीवनमा, बाहिरीको गवाई, शरीरको गवाई, तर मन चाहिँ बदलेको छ कि? मन बदलेन भने केही पनि हुँदैन। कहीँनिर गएर फेल हुन्छ। अपुइ त्यो मान्छे त्यस्तो पो भयो अपुइ भनेर हामी छक्क पर्छ नि। किन भएको? किनभने हामीले उसको बाहिरी परिवर्तन देखेर मक्ख भएको थियौँ, मन परिवर्तन भएको थिएन। तिमीहरू चाहिँ स्वर्गको राज्य आउनको लागि चाहिँ परिवर्तन हुनु जरुरी छ। हालेलुया। अब यहाँनिर म सक्न लागेँ, दोस्रो सेसनमा जाँदै गर्दा म तपाईँलाई के भन्छु भन्दाखेरि मनको परिवर्तन इम्पोर्टेन्ट छ। रोमी 12:1 भन्छ, यो हुनको लागि आफै र आफ्नो विचारलाई बलि गर्नु जरुरी छ। के गर्नु जरुरी छ? आफैलाई परमेश्वर कहाँ जिउँदो बलिको रूपमा अर्पण गर भनेर पहिला भनेको छ। त्यस पछाडि चाहिँ आफ्नो मनमा परिवर्तन हुनु थाल भनेको छ। तपाईँ परिवर्तन हुनको लागि तपाईँले आफ्नो जीवनमा धेरैवटा कुरालाई ल्याएर प्रभुको अगाडि बलि गर्नु जरुरी छ। मेरो अहङ्कारलाई, मेरो जानकारी, मेरो ज्ञान, मेरो बुद्धि, विवेक, धेरै कुराहरू, मेरो सिप, मेरो कतिचोटि मेरो अनुभवलाई पनि बलिदान गर्नु जरुरी छ। एकजना दाजुले भन्यो, एक दिन ब्रेक फेल भयो अरे गाडी, उहाँ गाडी चलाउने पेसाको मान्छे, गाडी एकदम सवारी गाडी चलाउने, एकदम लाइनको गाडी कुदाउने, मेन लाइन। उहाँले एक दिन त यस्तो भनी पठाएको, त्यो कुरा देखेरले चाहिँ उहाँको श्रीमती चाहिँ पुरा दुखित भयो। तर अचम्म कुरा, उहाँको श्रीमती यति साह्रो सेन्सिटिभ थियो, त्यहीँनिर करेक्सन गर्यो, प्रभुमा क्षमा माग्नु लाग्यो आफ्नो पतिलाई, र त्यो पतिलाई केही भएन। उहाँले के भन्दै थियो भन्दाखेरि, भाइ आज त माथि गान्तोक गएको थियो अरे, गान्तोकबाट चाहिँ माथि त्यो मणिपालको फर्स्ट टर्निङमै गाडी चाहिँ ब्रेक फेल भएको अरे, गाडीको ब्रेकले हराएको अरे, ब्रेकै हरायो पुरै गाडी, सवारी गाडी छ त्यस्तो ओह्रालो, त्यत्रो 6 माइलको ओह्रालो, त्यो सबै रानीपुल हुँदै काहीँ कसैलाई नहिर्काई नठोकाई सिधै पर सेती पुलको कहाँनिर गएर चाहिँ गाडी रोक्यो अरे, काहीँ भित्तातिर हालेर भने अब उसले। ल पुै बाबु, मिसेसले सुन्दैछ, म पनि सुन्दैछु, म त उहाँकै घरमा बसेर सेवकाई गर्थेँ। टक्क परेर हेर्नु, पुै प्रभुले बचाउनु भएछ तपाईँलाई भन्यो होइन। उस्तै ड्राइभर भए चाहिँ हुन्थेन क्या, मै थिएन अरे लास्टमा चाहिँ। कुरा त कन्क्लुजन त कहाँ पुर्यायो भने त म उस्तै ड्राइभर भएको भए चाहिँ त्यो चाहिँ एकदम सकेको अरे, जीवन लीला सकेको, उसले भन्यो उस्तै ड्राइभर भए, तर उसले यहाँनिर बिर्स्यो क्या, त्यही ड्राइभरहरू नै हुँदैन एकदम, मै थिएन भने त्यहाँनिर चाहिँ उसले बिर्स्यो क्या, प्रभु हुनुहुन्थ्यो र म बाँचेँ भन्ने कुरा चाहिँ। कहिलेकाहीँ हामी मार्नुपर्ने कुराहरू छ हाम्रो जीवनमा। कसले गर्ने हो? गर्ने काम चाहिँ प्रभुले हो। म चाहिँ दुर्बल छु। मन परिवर्तन भएको मान्छेले नि आफूलाई दुर्बल भेटाउन सुरु गर्छ। म चाहिँ कस्तो छु? दुर्बल छु, म चाहिँ कमजोर छु। पावलले एक दिन दुर्बल र कमजोर जब प्रभुको अगाडि लिएर गयो नि, प्रभुले के भन्नुभयो? मेरो अनुग्रह चाहिँ अब तँमा प्रशस्त छ, किनभने जतिखेर तँ दुर्बल हुन्छस् नि त्यतिखेर मेरो शक्ति देखा पर्छ, सिद्ध हुन्छ। प्रेरित 1:8 जोड्छु। अब प्रेरित 1:8 प्रभुले भन्नुभयो, तिमीहरू पवित्र आत्मा आएपछि चाहिँ तिमीहरूमा शक्ति आउँछ भनेको छ। तर पवित्र आत्मा आएर पनि मान्छेले शक्ति नआएको कारण चाहिँ के हो भने पवित्र आत्मा आउनुहुन्छ अनि जानुहुन्छ, ऊ दुर्बल भइदिँदैन त, ऊ ढुङ्गै भएर बसिदिइबस्छ। पवित्र आत्मा आउनुहुन्छ, जानुहुन्छ त नभन्नु होला, आउनुहुन्छ, छुनुहुन्छ बस। पवित्र आत्माले छुनु चाहिँ एउटा कुरा हो कि पवित्र आत्मा हामीभित्र बास गर्नु चाहिँ अर्को कुरा हो। याद गर्नुहोस् है, धेरैजना आज पवित्र आत्माको विरोधमा बोल्ने व्यक्तिहरूले यो पनि भन्ने गरेको मैले सुनेको छु, पवित्र आत्मा त ग्रहण गर्दा आउने कुरा हो, सबैकोमा पवित्र आत्मा हुन्छ भनेको छु। तपाईँको जीवनमा प्रभुलाई ग्रहण गर्दै गर्दा पवित्र आत्माले तपाईँलाई छुनु भएको हुन्छ, तपाईँको मनलाई प्रभुमा तयार विश्वासको कुरा हालिदिनु भएको हुन्छ। आमेन, यो राइट हो। तर पवित्र आत्माले त्यो काम गर्नु चाहिँ त्यो भरपुरीको कुरा चाहिँ होइन। पवित्र आत्माको भरपुरीको जरुरी छ हामीलाई। पवित्र आत्माको भरपुरीको जीवन चाहिँ अर्कै हो। पवित्र आत्माले तपाईँलाई ग्रहण गर्दै गर्दा, नयाँ जीवन पाउँदै गर्दा तपाईँलाई छुनु चाहिँ एउटा कुरा हो, तर पवित्र आत्माले भरिनु अनि भरपुरीको जीवन जिउने चाहिँ अर्को कुरा हो। अनि हाम्रो जीवनमा चाहिँ पवित्र आत्मा चाहिँ आएर हामीलाई भर्न चाहनुहुन्छ, तर धेरैजनाको जीवनमा चाहिँ पवित्र आत्माले छुने मौका दिन्छ उनीहरूलाई, पवित्र आत्मा छुनु चाहिँ हुन्छ, तर उनीहरूको जीवन भरिएको चाहिँ हुँदैन। अनि त्यसले गर्दा ऊ देखेकै हो त पवित्र आत्मा मान्नेहरू पनि ऊ पहिला गएको छ, कोही दोस्रो बिहा गरेको छ, कसैले के गरेको छ भनेर अन्त खिल्ली गर्छ होइन। खासमा चाहिँ उनीहरूले के भ्रममा छ भन्दाखेरि त्यो एक दिन अभिषेक भएर लड्दैमा चाहिँ पवित्र आत्मा भरियो भन्ने कुरा विश्वास गर्नु हुँदैन। पवित्र आत्माको भरपुरीको जीवन चाहिँ अर्कै हुन्छ, बदलाव सुरु हुन्छ, मन परिवर्तन हुन सुरु गर्छ। अभिषेक भएर लड्ने मान्छेलाई पनि पवित्र आत्माले छुनु चाहिँ भएको हो, हुनसक्छ धेरैलाई चाहिँ भर्नु पनि हुन्छ त्यही समयमा, तर कम्ती मान्छे चाहिँ भरपुरीको जीवन जिउँछ। भोलिपल्ट गएर जीवनमा फरक आउनु थाल्यो भने थाहा पाउनुहोस् हिजो लड्ने मान्छे साँच्चै भरिएको रहेछ। भरिएन, फरक आएन भनेदेखिलाई तपाईँले थाहा पाउनुपर्छ उसलाई चाहिँ छुनु चाहिँ भएको रहेछ, तर वास्तविकमा ऊ भरिन बाँकी नै छ। हालेलुया। इजकिएल 36:26 भन्छ, अनि म तिमीहरूमा चाहिँ पहिला चाहिँ तिमीहरूको मन र हृदयलाई नयाँ गर्नेछु, त्यस पछाडि चाहिँ म मेरो आत्मा हाल्नेछु। कहिले कहिले हामीले यो भ्रममा पर्छौँ। परमेश्वरले हाम्रो हृदय र मनलाई परिवर्तन गरिसक्नु भएपछि चाहिँ पवित्र आत्मा हाम्रो जीवनमा सधैँको लागि बस्नुहुन्छ। आएर हेर्नुहोस् है, इजकिएल 36:26 पढौँ न। प्रेरित 1:8 त हामीले मुखस्थ थियो पढ्यौँ होइन। इजकिएल 36:26 चाहिँ के भन्छ त्यहाँनिर? पवित्र आत्मा आगो चाहिँ, यो आगोको कुरा गर्दै गर्दा मैले आज इजिकलको कुराबाट भन्न चाहन्छु। यहाँनिर लेखेको छ 26 पदमा, म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु। आज नयाँ साल होइन, नयाँ काम सुरु हुनुपर्छ होइन, तर नयाँ हृदय इम्पोर्टेन्ट छ। र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु र तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु। आमेन भन्नुहोस् न। अब हेर्नुहोस् है, अब 27 के भन्छ? अनि म मेरो आत्मा तिमीहरूमा हालिदिन्छु। अब आत्मा हालिदिने काम त दोस्रो त्यहाँबाट पछाडि परेछ। पहिला हृदय र मन परिवर्तन हुनु जरुरी छ, त्यहाँबाट चाहिँ भरपुरीको कुरा सुरु हुन्छ। याद गर्नुहोस् है। अनि यो राइटली भएको हुँदैन कि अन्त कतिचोटि चाहिँ पवित्र आत्माको विरोध चाहिँ व्यर्थमा गरिन्छ। हामीले पवित्र आत्माले भरिनको लागि हाम्रो मन र हृदयलाई बदलाउनु, पहिला उहाँले नै बदलाउनुहुन्छ, बदलाइ माग्नु जरुरी छ। प्रभु तपाईँ आउनुहोस्, बस्नुहोस्, तर मेरो मन र हृदय चाहिँ चेन्ज नगरिदिनुहोस् भन्न मिल्दैन। उहाँले आफ्नो वासस्थान आफ्नो बस्न लायकको बनाउन पाउनुहुन्छ, बनाउन चाहनु पनि हुन्छ। तपाईँको मन र हृदयमा यदि पवित्र आत्मा सधैँ बस्ने हो भने उहाँले त्यो मन र हृदयलाई चाहिँ पहिला आफू बस्न लायकको बनाउन चाहनुहुन्छ। अनि उहाँ चाहिँ ढुङ्गा जस्तो हृदयमा चाहिँ बस्नुहुन्न, मासु जस्तो। अब यहाँनिर हेर्छ, ढुङ्गाको हृदय भनेको त यो हामीले पढ्यौँ पनि, धेरैवटा कोर्स पनि गऱ्यौँ ढुङ्गाको हृदयको बारे। त्यो ढुङ्गाको हृदय भनेको सिम्पल रूपमा बुझ्नुपर्दा चाहिँ के भन्न खोजेको? ढुङ्गा कस्तो हुन्छ? मैले अघि भनिहालेँ, माथिको आगो मात्रै एउटा यस्तो आगो हो जसले चाहिँ ढुङ्गालाई पनि भस्म पार्छ। संसारको आगोमा कुनै एउटा शक्ति छैन कि ढुङ्गा जल्छ भनेर। तर एलियाको समयमा ढुङ्गा पनि भस्म पार्यो भनेको छ। ढुङ्गामा एउटा ढुङ्गा थिएन, 12वटा ढुङ्गा थियो, वेदी बनाएको थियो। डल्लै ढुङ्गा चाहिँ भस्म खरानी भएको छ। भस्म भनेको चाहिँ खरानी हो, भस्म पार्यो भनेको छ। ढुङ्गा जलाउने आगो चाहिँ माथिबाट मात्रै आउँछ, हेर्नुहोस् है। अनि माथिबाटको आगो आएर तपाईँको ढुङ्गालाई चाहिँ जबसम्म जलाउँदैन नि तबसम्म केही पनि हुँदैन। मैले भन्नु खोजेको ढुङ्गाले अर्को कुरा के बुझाउँछ भने कठोर, कडा, कडा भन्न सक्छ नि, कडा। मासुले के बुझाउँछ? नरम। नरम चाहिँ नम्रताको प्रतीक हो। हालेलुया। हाम्रो चस्मा पनि छ, तपाईँहरूको चस्मा छ कि छैन? कसको चस्मा छ जान्दिनँ। कोही मान्छेहरू चाहिँ आशिष बाँड्न उठ्छ हो, आइतबारै पछि उठ्छ, त आइतबारै पछि उठ्छ। एउटा गीत गाउनु ठिक छ, हरेक समय उठ्छ। अब मान्छेले थाहा पाउँछ, अब रुन्छ है आन्टी, रुन्छ है आन्टी, रुन्छ है, अब यो गरिरहन्छ, जहिले रुन्छ। वास्तवमा अब मासुको हृदय चाहिँ हामीले त्यस्तोलाई सोचेको छौँ, पक्लिहाल्ने, रोइहाल्ने, आ गरिरहने। आज चाहिँ मासुको हृदय आएछ चर्चमा, सबै रोइरहेको थियो। होइन, होइन भन्नुहोस् न छेउको साथीलाई, यसो गरेर भन्नुहोस् न, होइन भन्नुहोस्, छल्छ शैतानले। मासुको हृदय भनेको त्यो रोइबस्ने हृदय होइन। हालेलुया। त्यो पिन्चे हृदयलाई मासुको हृदय भन्दैन। त्यो पिन्चे रुन्चे हुन्छ नि चर्चमा, त्यो गवाई बाँडेपछि रोइहाल्ने, रुनै पर्छ भन्ने छैन। रुने खालको कथा भन्दैछ रुँदा हुन्छ, प्रभुले छोएर तर हरेक टाइम ऊ उठ्दा नरोइसक्दैन भने अनि उसकोमा प्रब्लम छ खासमा चाहिँ। त्यो पनि याद गर्नु छ। पितुर्केपना छ, पिन्चेपना छ। मान्छे आफ्नो दुःख सम्झेर किन रुनु? परमेश्वरले गरेको काम सम्झेर त म त हाँस्छु नाच्छु पो त कहिलेकाहीँ। तर रुने पनि एउटा समय छ, बाइबलले भन्छ रुने एउटा टाइम छ नि। त हरेक समय मान्छे रुने चाहिँ आदत हो त्यो चाहिँ। ढुङ्गाको हृदय मासुको हृदयसँग जोडिँदैन त्यो। मासुको हृदय भनेको चाहिँ हामीले सुनेको जो मान्छे जुन आमा चाहिँ उठेर आँसु शरीरभर आँसु मार्छ मासुको हृदय, ए मान्छेको जीवनमा ढुङ्गा, हाम्रो बाउहरू त ढुङ्गाको हृदय छ नि रुँदैन। याद गर्नुहोस् कि तपाईँले कतिवटा परमेश्वरले राख्नुभएको सिस्टमलाई चाहिँ नि तपाईँले संसारै पल्टाउनुहोस् तर त्यो बदलाउन चाहिँ सक्नुहुन्न। बाबु पुरुष जाति चाहिँ नि परमेश्वरले नै त्यस्तै नै बनाउनु भएको छ खासमा। पवित्र आत्मा नपाएकोले नरुको होइन, पवित्र आत्मा पाएर पनि नरुनु पनि सक्छ। भरपुरीको जीवन जिएर पनि जतिखेर पाए त्यतिखेर नरुनु पनि सक्छ पवित्र आत्मा बाउहरू। अन्त बाउहरू चाहिँ नरुने जति चाहिँ सबै पवित्र आत्मा, पवित्र आत्मा चाहिँ आमाहरूले मात्रै पाएको छ त्यसो भने होइन नि त। पुरुषले पनि हामीले यो अलिकति बदलाउनुपर्छ, अब सोच बदलाउनुपर्छ। बाबुहरू पनि नरुँदैमा उनीहरूमा भरपुरी छैन भन्ने कुरा हुँदैन। तर भरपुरी आएपछि चाहिँ के फरक पर्छ भने रुनु परेन नि, अरू छ देखाउनु पर्ने कुरा। अनि त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ नम्रता। भन्नुहोस् त, मासुको हृदय चाहिँ नरम हुन्छ कि हुँदैन? अङ्कल रुनुहुन्न, तर अङ्कल चाहिँ नरम हृदयको हुनुहुन्छ, हामीले थाहा पाएका छौँ। हालेलुया। अङ्कल रुनुहुन्न, अब एउटा इक्जाम्पल, अङ्कल चाहिँ रुनुहुन्न तर उहाँ अङ्कल चाहिँ यति साह्रो नरम हुनुहुन्छ, उहाँलाई भन्नु चाहिँ अप्ठ्यारो लाग्दैन कतिवटा कुराहरू, उहाँले चाहिँ बुझिदिनुहुन्छ। नरम हृदय चाहिँ नि कोमल हुन्छ एकदमै, उनीहरूले चाहिँ बुझ्न थाल्छ, नम्र हुन्छ उनीहरू चाहिँ, सानो मान्छेको कुरा पनि मजाले लिइदिने सक्ने, स्त्रीले भनेको कुरा नि खाने। कतिवटा चर्चमा स्त्रीको कुरा पुरुषहरूले खाँदैन। आज एउटा टिचिङ आउँदै रहेछ, स्त्रीले बोल्नु हुँदैन भन्ने। आज के के नाना किसिमको कुरा आइरहेछ नि, तर आज पुरुषवादी हो त्यो चाहिँ, पुरुषवादी चर्चहरू छ आज। तर नि ढुङ्गाको हृदय हटेपछि चाहिँ नि मासुको हृदय आएपछि ती पुरुषहरूले पनि नि नम्रतामा जिन सुरु गर्छन्। उनीहरूलाई कसैले मलाई नाग्यो भन्ने कुरा मतलब हुँदैन, उनीहरू नम्रतामा परमेश्वरको सेवकाईको लागि उभिन थाल्छन्। आज शिक्षा आउँदैछ यो, तपाईँ नम्र हुनुहोस्, परमेश्वरको राज्य तपाईँको मण्डलीभित्र, तपाईँको घरभित्र बस्न सुरु गर्छ। हालेलुया। तपाईँ नम्र हुनुहोस्, परमेश्वरको राज्यले तपाईँको परिवारभित्र अतिक्रमण गर्न सुरु गर्छ, इन्भेड गर्न सुरु गर्छ, परमेश्वरको राज्यका आशिषहरू देखा पर्न सुरु गर्छन्। नम्रताले मान्छेहरूलाई पनि तपाईँहरू मेरो मण्डलीमा ल्याउन सुरु गर्छ। बिस्तारै प्रभुको काम सुरु हुन्छ, किनभने हामी जब बालक जस्तो हुन्छौँ नि, हामी बालकलाई पनि ग्रहण गर्न सुरु गर्छौँ, मूर्खभन्दा मूर्ख कुरालाई पनि स्वीकार्न सुरु गर्छौँ। अनि चाहिँ परमेश्वरको राज्य बढ्दै जान्छ। यो नयाँ सालमा हामी नयाँ हृदय लिएर अघि बढौँ। म दुर्बल छु भन्ने एक्सेप्ट गर्नु मनको परिवर्तन हो। म जतिको जान्ने कोही छैन भन्नु चाहिँ नि ढुङ्गाको हृदय हो। खासमा ढुङ्गाको हृदय भनेको चाहिँ त्यो रेजिस्ट गर्छ, ढुङ्गाले रेजिस्ट गर्छ। ढुङ्गामा पानी हाल्नुहोस् त पस्छ, तर मासुमा चाहिँ एकछिन मासुलाई मेरिनेट गरेर राख्नुहोस् त सबै भित्र पस्छ, नुनहरू भित्रभित्र पस्छ, हो कि किनभने त्यसमा चाहिँ त्यसले एक्सेस सोच्छ बाहिर कुरा, ढुङ्गाले चाहिँ सोच्दैन। मैले तपाईँलाई भन्नु खोजेको चाहिँ यो ढुङ्गाको हृदय भयो भने चाहिँ नि तपाईँहरू मेरो भित्र चाहिँ नि हामी रेजिस्ट गर्न थाल्छौँ बाहिरको, अरूको चाहिँ केही पनि सुन्न चाहँदैन। त्यो ढुङ्गाको हृदय हट्यो भने चाहिँ हामी नम्र हुन सुरु गर्छौँ। हामीलाई अर्काले सिकाएको पनि लाग्छ, अर्काले बताएकोले पनि हामीले त्यसलाई एक्सेप्ट गर्न सुरु गर्छौँ, अनि परमेश्वरको काम हाम्रो जीवनमा सुरु हुन्छ। अनि मैले